मलाई यस्तो लाग्छ कि पुरै दुनियाँ घुम्नु जरुरी छैन, ताकि यस्तो ठाउँ जानु छ जहाँ प्रकृति सबै आफ्नो लागोस्। यो ठाउँ हो सिरुवानी, जहाँ प्रकृतिको सुन्दरताले भरिपूर्ण रहेको छ। एकपटक यो दृश्य देखेपछि हेरिरहँ लाग्ने यस सुन्दर ठाउँमा आज हामी अक्सैनी झर्ना जानेछौँ।
घामबाट सत्त चराउनु नि यहाँ। दामी सिन देखिन्छ।
यस ठाउँमा आउनको लागि हामीलाई गाईघाटदेखिको 25देखि 30 किलोमिटर गाडी वा मोटरसाइकलबाट यात्रा गर्नुपर्ने हुन्छ। यस ठाउँलाई आँप डाँडा पनि भन्ने गरिन्छ, जहाँ एउटा मात्र पसल रहेको छ।
हाम्रो सिरुवानी काभ्रेको यो पसल हो। अब यहाँदेखि हामी यो बाटो हुँदै जानुपर्ने हुन्छ। बजै, सन्चै हुनुहुन्छ?
यहाँ रहेको आँपको रुखमुनिको छहारीमा बसेर मिठो हावाको आनन्द लिँदा छुट्टै मजा आउनेछ। हामी यस ठाउँबाट टाढा टाढा रहेको ठाउँहरूको अवलोकन पनि गर्न सक्छौँ।
हेर्नुलाई अब यहाँको भ्यू हेर्नु एकदमै रमणीय छ है। अब यहाँबाट चाहिँ हामी थोरै तल झरेपछि हाम्रो गन्तव्य जहाँ चाहिँ जुन देवीथान रहेको छ, त्यहाँ चाहिँ हामी एकछिन अब पुग्नेछौँ। यो जुन पछाडि देख्नुभएको छ नि, पछाडिको भ्यू, यो चाहिँ हाम्रो सिरुवानी चिलाउने, के अरे, सिरुवानी काभ्रे भन्ने ठाउँ हो है, जसलाई चाहिँ आँप भन्ज्याङ भनिन्छ। यो आँपको बोट देख्नुभएको छ नि, आँपको बोटले गर्दा आँप भन्ज्याङ भनिन्छ होइन। अनि यो बाटोबाट चाहिँ हामी पारी सिधाली पुग्छौँ। अनि अब यता चाहिँ हामी माथिमा हाम्रो वडा कार्यालय छ, जुन वडा कार्यालय चिलाउनेमा छ, जाल्पा चिलाउने स्थित, जाल्पा चिलाउनेमा। अनि जाल्पा चिलाउने भन्दा ठ्याक्कै मुनि जुन यो गहिरा छ, यहाँ चाहिँ देवीथान भन्ने ठाउँ छ क्या। अनि हामी त्यही चाहिँ हामी हिँडिरहेको छौँ है। अब दुई भाइ भएर जान्छौँ हामी। त्यही माथि सिँढी हुँदै जान्छौँ होइन, जहाँ चाहिँ सिँढी छ, अहिले म चाहिँ गएको छैन, त्यहाँ चाहिँ नयाँ सिँढी बनाएको छ भन्ने सुनिरहेको छु मैले होइन। अब त्यो सिँढी जुन छ नि, त्यहाँबाट चाहिँ हामी झर्ने हुँदाखेरि चाहिँ हामीलाई माथि नै चढ्नुपर्ने हुन्छ। त्यसको कारण अब हामीलाई चाहिँ 15 मिनट समथिङ लाग्छ है टाइम। हेर्नु सक्नुहुन्छ त्यो माथिको छ नि, त्यो जुम गरेर देखाइदेऊ त, त्यो माथि टावर हो है, त्यो चाहिँ एनटिसीको टावर हो। हामी चाहिँ अनि त्यो सिस्नुवाला ठाउँबाट कटिवरी झर्ना सानो अलिकति खोला हेरिवरी चाहिँ हामी निक्लिसक्यौँ फेरि, जुन यो कसिनी खोला भन्छ है यसलाई। हेर्नु सक्नुहुन्छ, हामी चाहिँ देवीथान जाने बाटोमा आइसकेछौँ। यो चाहिँ जुन पोस्टर रहेको छ, जहाँ लेखिएको छ कि त्रियुगानगर गाउँपालिका प्रधानमन्त्री रोजगार कार्यक्रम रोजगार आयोजनाको सूचना पार्टी भनेर लेखेको छ, जहाँ चाहिँ यसको विवरणहरू सबै तयार पारेको लेखिएको छ, विवरणहरू। अनि जहाँ हामी यो बाटोबाट जान्छौँ। अनि तपाईँहरू चाहिँ अब चिलाउने आउँदाखेरि यो बाटोबाट आउँदाखेरि तपाईँहरू पक्कै पनि यता चाहिँ एकपल्ट अवलोकन दृश्य एकपल्ट हेरेर जानु होला होइन। यो बाटो आउँदाखेरि हेर्नु, यहाँ एउटा पोस्टर टाँसिएको छ। अनि यो पोस्टरबाट यो थाहा हुन्छ कि यहाँबाट चाहिँ अब हामी यो जुन प्रधानमन्त्री रोजगारले चाहिँ बनाएको छ, त्यहाँ चाहिँ हामी जान सक्छौँ है। जुन सिँढी एकदम लामो छ भन्ने सुनेको छु मैले, म हाल चाहिँ गएको छैन। अब हामी जान्छौँ एकछिनमा, त्यो तपाईँहरूलाई पनि म देखाउने नै छु।
I never really know what's going on. Look at me sometimes like all you want to do is run. Hear me out, hear me out.
लाग्छ। यहाँ रोड तल।
It's
ओहो, यहाँदेखि सुरु हो?
छैन। छैन।
के हो यो? राम्रो बनाएको छ यहाँनिर है, ठ्याक्क है। अरे यहाँनिर बाइक आउनु भने पुगिन्छ नि बाइक पनि।
ल्याप, कहाँ बाइक झर्दैन नि।
बनायो।
अब चाहिँ सिँढी आयो।
है, सिँढी त यार डेन्जर रहेछ त। अनि हेर्न सक्नुहुन्छ दर्शकबिनहरू तपाईँहरू, सिँढी एकदम भिरालो टाइपको रहेछ है। ओहो राइट, धेरै डरलाग्दो खालको सिँढी रहेछ होइन। अब ठिक छ, जाउँ हामी। अब यो अलिक यो सरसफाइ व्यवस्थापन नभएर चाहिँ यस्तै भएको हो है। अब किनभने यो जङ्गल छ, अब जङ्गलमा त अब यस्तो कार्यक्रमहरू निकै कम नै हुन्छ नि त, सरसफाइ कार्यक्रमहरू। ठिक छ, यो राम्रो हो यो पनि। हामी यति बेला सिँढीमा छौँ है। यो जुन प्रधानमन्त्री रोजगारबाट चाहिँ जुन निर्मित भएको छ नि यो सिँढी, यो सिँढीमा चाहिँ यति बेला हामी बसिरहेको छौँ है, बस्छौँ। अनि जहाँसम्म मलाई लाग्छ यो सिँढी चाहिँ अलिकति भिरालो टाइपमा छ है। अनि तपाईँहरू आउँदाखेरि चाहिँ एकदम ध्यानपूर्वक आउनुहोला भन्न चाहन्छु म होइन। अब ध्यानपूर्वक अब होसियारीका साथ आउनुहोला। हेर्दाखेरि मात्रै तपाईँहरूलाई क्यामेरामा चाहिँ अलिक त्यस्तो उकालो छैन जस्तो लाग्छ है, तर तपाईँहरू रियलमा आउनुभयो भने चाहिँ यो ठाडो उकालो नै छ क्या, एकदम ठाडो छ। मेरो पछाडिबाट हेर्नु सक्नुहुन्छ, धेरै नै ठाडो छ क्या, कस्तो ठाडो छ है। अनि अब हामीलाई झर्नु निकै नै बेर लाग्छ, अझै तल त तल पुग्नुपर्ने छ हामी खोलामा।
कत्रो बज्छ हौ यो। अस्ति हामी आएको थियो, टिङ टिङ गर्छ हौ।
के बज्छ?
अब त झन् बौली ओह्रालो छ यार।
Oh my God, guys, look, look. Right, next level छ क्या। आमामा। लु त।
झर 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 झर।
हेर्नु सक्नुहुन्छ कस्तो ओह्रालो छ नि। यो रिस्की नै छ क्या तपाईँहरूलाई। जहाँसम्म म भन्छु नि एकदम ध्यानपूर्वक आउनु होला, किनभने अब यो त अहिले यतिको छ, तपाईँहरू पछि आउने बेलामा कुनै बेला चिप्लो पनि हुनसक्छ है। अनि त्यति बेला चाहिँ तपाईँहरू ध्यानपूर्वक आउनु होला, चिप्लिनु भयो भने चाहिँ तलै पुग्नुहुन्छ क्या तलसम्म। त्यही भएर ध्यानपूर्वक आउनु होला भन्छु म।
यस क्षेत्रमा रहेको वनजङ्गल र सिँढी निकै आकर्षक र रोचक छ र अनौठो पनि छ।
गाइज, हामी चाहिँ यो सिँढी निकै माथिदेखि, हामीले निकै माथिदेखि सिँढी पार गरेर चाहिँ हामी यो झरनामा आइपुग्यौँ है।
यता यता यता
हामी चाहिँ यति बेला यो झरनामा आइपुगेछौँ है। अनि अब माथि तपाईँ हेर्नु सक्नुहुन्छ, यो धेरै राम्रो राम्रो रुखहरू छ है, एकदमै राम्रो राम्रो।
अनि
यो खान्छ भन्थ्यो नि ईश्वर, उयो दाना खान्छ भन्थ्यो नि।
के
उतो छ नि उतो।
अब यस्तो पो बोट हो नि यार यसको। कस्तो त भुइँकटरो जस्तो गएको यार।
भुइँकटो जस्तै बोट छ नि होइन। हेर्नु सक्नुहुन्छ यो धेरै घना जङ्गल छ है। अनि
यसलाई चाहिँ नाम राख्नु पर्ने हो क्या, ड्रागन हो यो त।
तल झरना रहेको छ, जाउँ अब। यति बेला हामी झरनादेखि अलिकति माथि सिँढीमा छौँ है। माथि र सिँढी निकै अग्लो छ, लामो पनि छ,
ढुङ्गा त हुन सक्छ कि माछा?
ढुङ्गै ढुङ्गा। कति सिधा हो क्या, यस्तो सिधा हो। यहाँ चाहिँ अलिकति यो पानी पर्नु थालेर हो अरे, अलिकति चिप्लो चिप्लो रहेको छ। ओ क्यामराम्यान उहाँ तल पुगिसक्यो, मलाई क्यामेरा थमाएर। यहाँदेखि चिप्लो भने ढाड भाँचिन्छ यार, यहाँदेखि चिप्लो भने ढाड भाँचिन्छ।
यो हो यहाँको झरना गाइस, हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। अनि यो सिँढी चाहिँ अघि चढेको सिँढी चाहिँ यही हो। अनि हेर्नु सक्नुहुन्छ निकै माथि छ क्या, यस्तो छ नि सिँढी। यहाँ यति अग्लो हुँदै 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 अलिक बाङ्गो बाङ्गो हुँदै हुँदै गएको छ है। ल
यहाँ हेर न, यो फललाई के खालको भुइँमा पनि पाएको भए यो हो हेर।
काटिएन यो, के भयो?
सकेन हौ, कत्ता तल हुँदैन रहेछ यार। राम
यो रुख यो भुइँकटर जस्तो छ त यो त है। ओहो, खानु मिल्छ भनेर सुनेको थिएँ मैले।
झरिलो छ है त्यसको काँडा।
म क्यामेरा परबाट भिडियो गर्छु न।
सक्दैन हौ भाँच्यो भने मेरो कानै काटिदिन्छु लु।
हो
अँ ए त्यहाँबाट त मिल्दैन,
आइमा कम्ता त रहेछ नि त यो त।
के भेट्दैन क्या म्या।
थुक क्या। हैट। या या जाउँ अब कता र बाटो
कहाँ? त्यो बाटो खोज्नुपर्छ यार, हुँदैन त्यस्तो। यहाँ चाहिँ बौली झर्ना है, यहाँ चढ्ने हो त,
मान्छे त कहाँ सक्नु
जाउँ जाउँ।
त्यो पारेको थिएँ। आम्बो गाइस, look, यो हो नि त।
ओ my God,
आम्मामा,
तल हेर न, तल सेतो सेतो। ओ my God, यो हो नि त झर्ना भनेको।
ऐच ऐच
यहाँ जिन्दगी देखेको यार मैले।
सही हो यार, सही हो सही हो। आम्बो
ओ घन्टी मार, घन्टी चिसो पानी पनि आएको यार भनेको।
ऐच आम्मामा यार, तर कसम केटा यो चाहिँ बब्बाल हो के।
यता घन्टी जाउँ, यता घन्टी बजाउनु। ऊ हेर न सेतो पानीको यार।
हैट सही हो यार।
भोलि दसैँ
यो दसैँमा चाहिँ शिवलिङ्ग हो, ढोकिदिउँ है।
नरिवल पनि चढाएको छ भन्नु।
यहाँ नरिवल पनि चढाएको छ। आहा,
जाउँ माथि, जाउँ न माथि, जाउँ न, घन्टी पनि बजाएर आउनुपर्छ।
ओ यहाँ न यो हड्डी जस्तो छ त, यो हड्डी जस्तो है।
तर आउनु किन
नछु नछु न, हड्डी जस्तो छ क्या, दुलो छ भित्र यार।
त्यो पानी छैन। ओ my God यार, यहाँ हेर न, यो त स्वर्गै जस्तो छ यार।
है
हेर न, स्वर्गै जस्तो छ।
तर गाइस यो चाहिँ स्वर्गै हो यार। आम्मामा, यति बेला हामी चाहिँ यो देवी थानमा छौँ है। अनि यो देवी थान चाहिँ धेरै नै तपाईँहरू फर्स्ट टाइम आउनु हुँदाखेरि चाहिँ स्वर्गै लाग्छ क्या तपाईँहरूलाई, कसम। तपाईँहरू एकपल्ट भिजिट गर्नै पर्ने हुन्छ यो ठाउँमा है। पछाडिको दृश्य हेर्नु सक्नुहुन्छ तपाईँहरू, स्वर्गै छ के, स्वर्गै छ है। मारेको छ नि हौ, मारेको छ है। धेरै राम्रो क्या सिन एकदम।
तपाईँहरूलाई यो भ्यूको अवलोकन गर्नु छ भने तपाईँहरू यहाँ आउनै पर्ने हुन्छ क्या, बब्बाल देखिन्छ क्या। हेर्नु न, यो चाहिँ एउटा देवीथान हो जहाँ चाहिँ अब मन्दिर जस्तै पूजा पनि गरिन्छ, पुरा पाठशाला पनि गरिन्छ है। अनि अब हेर्नु न, अब कस्तो राम्रो छ क्या दृश्य नि। तपाईँहरू अझ यो रियलमै हेर्न आउनुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो एक्सपिरियन्स हुन्छ यो ठाउँमा है। ओहो कस्तो राम्रो छ। अनि यहाँ त्यहाँ चाहिँ अब उयो ठाउँमा चाहिँ शिवलिङ्ग छ है, यो जुन छ नि यहाँ चाहिँ शिवलिङ्ग रहेको छ। अह पानी पनि कति चिसो होइन, एकदम पानी पनि धेरै चिसो छ। अब यो घन्टी सन्टी चाहिँ यहाँ रहेको छ है। अब यो जुन पूजा पाठशाला गरिन्छ नि यो यहाँ रहेको छ, हेर्नु सक्नुहुन्छ, धेरै नै राम्रो छ है।
आलो उकालो छ यार। ओ कसम हेर यहाँ झन् खतरा रहेछ त यार। ओ
के गर्यौ?
कुटेको रहेछ हौ।
यता आऊ त, बाहिर आऊ न।
म बाहिर 300 बनाऊ, 300 भन्छ 200 बनाऊ। लो यार, यहाँ हेर न माडा जस्तो
गणेश भगवान्को जस्तो छ त।
कुरो होइन, यो हेर न, यो घर
अँ र मलाई अब है तलतिर अब ठाउँमा
भित्र पानी रहेछ यार। उही कति सफा पानी क्या यार, टिलिक्कै टल्केको।
है
ल त लिएर जाऊ। यहाँ टिलिक्कै टल्केको ल त अझै भयो। कहाँबाट आएको यार यो पानी?
भोको रहेछ त।
भगवान्, अब हामी हिँडेको।
हाम्रो रक्षा गर्नु होला भगवान्। अनि हेर न हो, फेताहरू छ।
मान्छे पो यार भित्र यार।
ल हाम्रो मनोकामनाहरू पुरा गरिदिनु पर्यो भगवान्जी, देवी माताजी।
ओ यार, मक्कीको खुट्टा जस्तो यार, मक्कीको खुट्टा जस्तो यार।
को को हुनुहुन्छ? के को छ त?
यस्तो क्या के अरे, के भन्छ तिमी के अरे?
बिच्छू। दाँत हेर न, दाँत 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 यहाँ ऊ दाँत।
माकुरा कुन हौ यो?
अँ
यो हेर न यहाँ, यहाँ ओ भाइ सँग साँच्ची कि हात लगाएर बजाउने यता। ए
अँ है, शङ्खको डिजाइन ठ्याठ्या ठ्याठ्या पारेर त बज्दैन, बज्दैन अँ
के बज्छ भन्छ यता पनि यार, थुप्रो छ भन्छ त्यहाँ बस्ने कुराहरू भित्र भित्र यार। लु यार, शङ्ख अनि यो मूर्ति जस्तो पनि छ होइन?
बटारी जस्तो छ त यहाँ त। ऊ यहाँ हेर न, यहाँ बटारी जस्तो।
के के छ
यहाँ हेर न, यी
यो सानो शङ्ख यहाँ हेर न, तिनवटा शङ्ख मिसिएको जस्तो।
अँ अनि यो शङ्ख जस्तो छ है, अठार बजाउने जस्तो।
यो चाहिँ मलाई बब्बाल लाग्यो शङ्ख।
यो माथि हेर न, उही कस्तो चिल्लो सेतो।
चिल्लो छ।
यहाँ हेर त, यहाँ त यहाँ मकडीको खुट्टा,
ए यो चाहिँ मलाई बब्बा लाग्यो।
यो चाहिँ हो मकडीको खुट्टा होइन, यो ठ्याक्कै डेट्टो मकडीको खुट्टा।
बच्छ यार, हो बाँदर बच्छ।
ऊ
जाउँ सबै चिज ट्राई गर्नु फेरि माथिल्लो गएर कस्तो कस्तो बस्छ।
हो, यो चाहिँ सुँड जस्तो छ त, हेर त, यो चाहिँ बज्ने रहेछ क्या। जाउँ जाउँ। ओइ कसरी झर्नु म? ओइ त्यहाँ यहाँ माथि अलिक माथि अठा, यो अठा त।
दिउँसै रात पारिदिँदो रहेछ यार यहाँ त।
कति सेतो हेर, कति सेतो क्या। होइन, यो झर्नाले हानेरै होला है।
हो यो मयालहरू यो पायो यो लगेको सबै यहाँ सबै यो मया लगेको यो यहाँ सेतो बनाइदिएछ हानेर।
ए होइन, यो ढुङ्गा के न के को हो, के प्रतीक हो क्या यो ढुङ्गा।
कहाँ यस्तो सेतो ढुङ्गा हुन्छ है?
ओइ आयो त नर, खै हेर त, खै त। ओइ वारपार देखिन्छ, वारपार देखिन्छ।
देख्दैन म यहाँ मोबाइलमा यार भित्र त ए दाजु ल्याउन, ए दाजु उता उज्यालोतिर
ए
कस्तो रङ्ग निकालिदिँदो रहेछ है।
अँ गाइड, त्यो चाहिँ ढुङ्गा हो है, जुन चाहिँ दुलो छ, जहाँ वारपार देखिन्छ है। त्यहाँ बस्छ तिमी, देख्दैन यार। तर खै आँखाले त हेरौँ भिडियो गर्दा।
आयो
होइन, यहाँ हेर्नु, यहाँ हेर्नु अरे क्या, यहाँ यसले चाहिँ शिवलिङ्ग। हजुर कसरी त्यो साथी
सुताएर थियो, सुताएर खोल्यौ न, म हेर्नु बाँकी छ।
कहाँ हालिदिन्छु
बाहिरले बा केही न केही त देखाउँछ कि यसले।
हेर त। आफ्नो इच्छा चाहनाहरू हामीले व्यक्त गरेर आइसकेको छौँ है। अनि हेर्नु सक्नुहुन्छ, ऊ यहाँ छ, राखिदिएको।
ल अब फर्क्यौँ अब।
अनि
खुट्टा कत्रो चिसो भइदिएको नि, खुट्टा कत्रो चिसो भइदिएको।
नछुवा त्यहाँ बारी हो।
पानी त ल फर्क्यौँ यहाँ अब साँच्चै भन्दा नि यार।
अब यहाँ फेरि सानो छ अर्को झर्ना है यहाँनिर। ए ओइ नझर न। अब चाहिँ हामी यहाँबाट जानेछौँ है। अब यहाँनिर हाम्रो 5 पनि बजिसकेको छ यहाँनिर। अब यो ठाउँमा तपाईँहरू घुम्नलाई एकपल्ट आउनु होला, भिजिट गर्नु होला, धेरै नै राम्रो ठाउँ छ है। अनि अब हामी जानेछौँ यहाँबाट। So
Thank you so much.